तपाईलाई म आज देखाउँदैछु सबैभन्दा खराब नङ केलाई मानिन्छ, कस्तो नङलाई खराब मानिन्छ त। यदि तपाईको यो 8 नम्बर जस्तो नङ छ, एउटा यो एकदमै खराब नङ हो, यसले हेल्थ इस्यु छिटो बिगार्ने गर्छ। त्यस्तै 5 नम्बरको नङ पनि राम्रो मानिँदैन, त्यस्तै 10 नम्बरको नङ राम्रो मानिँदैन, त्यस्तै 2 नम्बरको नङ राम्रो मानिँदैन र यो 3 नम्बरको पनि खासै बेटर चाहिँ होइन। यी नङहरूले विशेष गरिकन व्यक्तिलाई लामो दीर्घ रोगमा धकेल्ने गर्छन्। यस्तो खालको नङ भएमा फोक्सो, मुटु, कलेजो यी कुराहरूमा चाहिँ समस्या आउने गर्छ। यो त्यति राम्रो नङ मानिँदैन। यस्ता व्यक्तिहरूले धुम्रपान कहिले पनि गर्नु हुँदैन, यस्ता व्यक्तिहरूले अल्कोहल युज कहिले पनि गर्नु हुँदैन, हैन। धेरै कुराहरू सतर्कता अपनाउनु पर्छ, व्यायामहरू रेगुलर गर्नु पर्यो, हैन, जिमहरू जानु पर्यो, मेडिटेसन योगाहरू गर्दा विशेष राम्रो रहने गर्छ। सबैभन्दा ठुलो खर्चको रेखा देखाउँछु मैले हजुरलाई। लाखौँमा, करोडौँमा र अरबौँमा पनि हुनसक्छ यस्तो खर्चहरू। यो भाग्य रेखा यसरी अगाडि गएको छ, अगाडि गयो, ठिक छ। र यहाँनिर यो माइन्ड लाइन र यो तपाईँको हार्ट लाइन देख्नुभएको छ हजुरले। यदि यो एरियामा अर्थात् यो एरियामा कुनै पनि रेखाले यसरी बिचबाट काट्छ भाग्य रेखालाई र यसमा कुनै पनि जोइन्ट छैन, यसमा कुनै पनि जोइन्ट छैन, सिधा रेखा मात्रै काटेको छ भने यस्तो रेखाले तपाईँको क्षमता अनुसारको लाखौँमा, करोडौँमा र अरबौँमा पनि खर्च गर्ने योग रहन जान्छ। यस्तो खालको काटिएको रेखालाई राम्रो मानिँदैन, तर यस्तो खालको काटेको मात्रै भन्दा पनि यहाँनिर कुनै पनि रेखाले टच नगरेको हुन पर्यो, स्वतन्त्र खुल्ला रूपमा खुल्ला भएको छ भने यो रेखाले तपाईँलाई ठुलो असर गर्ने गर्छ। यस्ता व्यक्तिहरूले कमाएको सम्पत्ति क्षणभरमा पनि नष्ट हुने गर्छ। आशा छ हजुरले पनि यस्तो खालको रेखाहरू छ भने लगानी कम गर्नुहुनेछ। लगानी कम गर्नुहोस् र बिस्तारै यो रेखा कट्दै जान्छ, तब तपाईँले चाहिँ लगानी बढी थप्दा राम्रो रहने गर्छ। विदेशमा गएर घर बनाउने रेखा छ कि आफ्नै स्वदेशमा घर बनाउने रेखा छ त? ठ्याक्कै मैले दुई लाइनमा हजुरको भनिदिन्छु। पहिले भाग्य रेखा हेर्नुहोस्, यस्तै भाग्य रेखा तपाईँको पनि हुन पर्यो, भाग्य रेखा छ र तपाईँको यो भाग्य रेखासँग टच गरेको, भित्रपट्टि टच गरेको रेखा यो एरियाभन्दा तलतिर देखिन्छ भने यस्तो अवस्थामा स्वदेशमै हजुरले घर बनाउनुहुनेछ। अर्थात् यदि यो भाग्य रेखासँग टच गरेर यसरी एउटा ट्रायङ्गलको साइन बन्छ र तपाईँ विदेश हुनुहुन्छ भने तपाईँको घर स्वदेशमै बन्ने गर्छ। तर यो पुरा एरियाभरिमा यदि कुनै पनि भाग्यरेखालाई टच नगरेर यस्तै खालको ट्रायङ्गल बन्छ, स्वतन्त्र रूपमा ट्रायङ्गल बन्छ भने यो ट्रायङ्गलले विदेशमा घर बनाउँछ र यो ट्रायङ्गलले स्वदेशमा घर बनाउँछ। यति फरक हो दुईवटा ट्रायङ्गलमा। तपाईँको हातमा कुन ट्रायङ्गल छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। गुरुजीका धेरै कुरा सुन्यो, यस्ता बक्स त मेरो हातमा कति छन् कति, खै एउटा जग्गा जोडेको छैन, एउटा घर किनेको छैन भन्नेहरूको लागि यो भिडियो। कस्तो हुनपर्छ त घर र जग्गा किन्नको लागि, आउनुहोस्। सबैभन्दा पहिला भाग्यरेखा हेर्नुहोस्, यसरी गएको भाग्यरेखा हुन पर्यो, सिधा गएको, ठिक छ। अब जग्गा किन्नको लागि कम्तीमा पनि तपाईँको यस्तो खालको रेखा यसरी बनेर टच गरेर बक्स बनेकोलाई जग्गा किन्ने योग मानिँदैन। जग्गा किन्नको लागि एउटा रेखा कम्तीमा यसरी गएको हुन पर्यो, टच गरेर गएको, यता गएको हुनु भएन, टच मात्रै गरेको हुन पर्यो र यसरी माथि गएको हुन पर्यो र अर्को रेखा यसरी टच गरेको छ भने 100% किन्ने योग भइहाल्यो आफ्नै पैसाले। टच गरेको छैन, एउटा रेखा यसरी यता गएको छ, एउटा रेखा यसरी यता गएको छ भने पनि जग्गा किन्ने योग रहन्छ, ढुक्क हुनुहोस्। तर यो एरियादेखि यतातिर एउटा रेखा जानु भएन, गए तापनि अर्को पनि यस्तै टच गरेको हुन पर्यो, तर यतातिर जानु भएन फेरि, होइन, किनभने दुईवटा जग्गा किन्ने योग चाहिँ भयो तर यता जानु भएन। र अर्को कुरा यसरी यस्तो खालको हुन भएन, कम्तीमा पनि एउटा एरिया चाहिँ क्लोज हुन पर्यो। यस्तो खालको बक्सको साइन तपाईँको हथेलीमा छ भने 100% जग्गा जमिन जोड्नुहुन्छ हजुरले। ट्रायङ्गलको साइन पनि त्यही हो। तपाईँको हातमा घर बनाउने यो कस्तो अवस्थामा रहन्छ त हेर्नुहोस्, यो पनि म सिकाउँछु हजुरलाई। यसरी अगाडि गयो एउटा रेखा, ठिक। अब यहाँ एउटा ट्रायङ्गलको साइन बनेको छ यसरी, यसलाई घर बनाउने योग मानिँदैन। ट्रायङ्गलको साइनबाट घर बनाउनुको लागि त तपाईँको ट्रायङ्गलको साइन कस्तो हुनु पर्यो हेर्नुहोस्, यहाँबाट सुरु भएको हुन पर्यो अनि यसरी आएर यहीँ जोडिएको हुन पर्यो, यता पनि रेखा गएको हुन भएन, यता पनि गएको हुन भएन, यता पनि गएको हुन भएन। यस्तो खालको ट्रायङ्गलको साइन तपाईँको रेखामा बन्छ भाग्य रेखामा भने यस्तो अवस्थामा 100% घर बनाउनुहुन्छ, नो डाउट, कुनै डाउटको कुरा छैन। तपाईँले आँखाले देख्दाखेरि त्यो नदेखिएको पनि हुनसक्छ तेर्सो रेखाहरू, त्यस्तो छ भन्दैमा तपाईँले मैले घर किन बनाएन भन्ने कुरा होइन, लेन्स लाएर हेर्नुपर्छ। यसरी हेरेर भविष्यवाणी थाहा पाउने भइदिएको भए मैले यति स्टडी नै गर्न पर्ने थिएन।
त्यही भएर कमेन्ट गर्ने बेला पहिले आफू परिपक्व भएर आफूले हेरेर ठिक छ भने कमेन्ट गर्ने हो। आफूलाई चाहिँ अरूले भनेको आधारमा र दुई चारचोटि पढेको आधारमा कमेन्टमा गाली गर्ने काम चाहिँ राम्रो होइन, यो कुरा पनि ध्यान दिनु होला। र अर्को कुरा, घर कुन टाइममा किनिन्छ भन्ने कुरा पनि थाहा हुन्छ। जस्तो यो एरिया भयो 32को एरिया, यो भयो 34को एरिया। अब यस्तो खालको ट्रायङ्गलले के गर्छ, 32 देखि 34मा घर किन्ने योग रहन्छ। 32, 33, 34 2 वर्षको टाइम दिइन्छ। र कसैको कस्तो हुन्छ, ट्रायङ्गल यस्तो खालको हुने गर्छ, यस्तो खालको ट्रायङ्गल हुने गर्छ। यस्तो खालको ट्रायङ्गल छ भने हामीले 2 वर्षको टाइम दिँदैनौँ, 1 वर्ष 1 महिनाकै टाइम पनि दिन सकिन्छ। यसको लागि नाप्नुपर्छ। यस्तो खालको समयमा यहाँनिर जुन इयर पर्छ, जुन समय पर्छ, अर्थात् यहाँनिर 39को इयर्स पऱ्यो भने 39को इयरमा हजुरले घर किन्नुहुन्छ, नो डाउट। यस्तो खालको रेखाहरू हामीले हेर्न सक्छौँ। अब कसैको जग्गा जमिन जोड्ने के हुन्छ, लोनमा लिएर घर किन्ने योग रहन्छ। त्यस्तो अवस्थामा हातमा रेखा कस्तो हुन्छ, यस्तो खालको रेखा हुन्छ, एकदमै ठुलो लामो रेखा हुन्छ, एकदमै ठुलो रेखा हुन्छ, घर सानो ठुलो, लम्बाइ ठुलो। यदि तपाईँले सर्ट टर्म 1-2 वर्षमा लोन तिरिसक्नुहुन्छ भने रेखा सानो हुन्छ, अलि लामो समयमा रेखा लोन तिर्नुहुन्छ भने रेखा ठुलो हुन्छ। जस्तो अब ठुलो रेखा छ भने यहाँदेखि यहाँसम्म तपाईँलाई लोन तिर्नै लाग्छ हजुरको, अनि अलि सानो छ भने यहाँदेखि यहाँसम्म लोन तिर्नै लाग्छ, अझै सानो छ भने यहाँदेखि यहाँसम्म लोन तिर्नै लाग्छ। तपाईँले कहिलेसम्म तिरिसक्नुहुन्छ त भन्ने कुरा पनि ट्रेङ्गलबाट हेर्न सकिन्छ। आशा छ हजुरले घर बनाउनेदेखि लिएर जग्गा जमिन जोड्नेसम्मका कुराहरू हजुरले हातमा थाहा पाउनुभयो। अरू केही कुरा छुटेको छ भने जानकारी दिनुहोला। हजुरलाई धेरैभन्दा धेरै धन्यवाद हामीसँग जोडिनु भएकोमा र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।